Hello everyone, good morning, नमस्ते सबैजनालाई। आज चाहिँ हामी फेस प्याक लाउन आँटेको छु हो, राम्री हुनुलाई। फेस प्याकमा चाहिँ यहाँ छ निमको पत्ता, गुलाब जल अनि एलोभेरा। अब यो चाहिँ लाउने, आन्टी पनि लाउनु।
होम रेमेडी भन्छ होइन, के के भन्छ?
अब
स्किन केयरको लागि चाहिँ हामी चाहिँ अब कहाँ पार्लर गइबस्नु है, अन्त आफै घरमै अर्ग्यानिक स्टाइलमा चाहिँ बनाएको नि।
घरमै आन्टीहरूको त स्किन दामी छ हो, अब मेरोमा चाहिँ कस्तो हुने हो?
यसमा चाहिँ गुलाब जल, अन्तखेरि के अरे यसको नाम ग्लिसरिन, अन्तखेरि एलोभेरा जेल, निमको पत्ता।
ग्लिसरिन निम पत्तामा है। केमा हेर्नुभएको तपाईँले?
मैले आफै आफ्नै मर्जीले गरेको।
के फाइदा हुन्छ यसमा भन्दैन नि त।
हुनु त अब फाइदा त अब अरूलाई किन देख्नु, आफ्नो आफूले आफूलाई अन्दाज गर्नु पर्यो है, कति के हुन्छ आफ्नो स्किनबाट थाहा भइहाल्छ नि है।
त्यहाँदेखि भन्ने है।
अब तिमी पनि यो पालि मैले बनाएको रेमेडी लाएर फर्स्ट टाइम है कस्तो हुन्छ स्किन आफूले आफूलाई अनुभव गर न है, अन्त भन्नु।
त्यहाँदेखि चाहिँ अरू बेला पनि लाउने है।
म त आफै बनाउँछु, ए के भन्छ, कोही बेला दही बेसन हल्दी लाउँछु, कोही बेला बनाना अन्तखेरि मिल्क लाउँछु होइन।
त्यही त स्किन दामी छ त होइन।
टाइम हुँदा चाहिँ अब कहिलेकाहीँ चाहिँ अल्छी नलाग्दा चाहिँ बनाएर लाउँछु, अल्छी लाग्दा चाहिँ ए जस्तो छ त्यस्तै एकदम।
स्किन कस्तो मजाको छ हो, केही नलाइ बस्छ है।
म चाहिँ पार्लरहरू चाहिँ जाँदिनँ कहिले पनि।
अब यो लगाऊँ, म चाहिँ
त्यति हो साथीहरू, हजुरहरू पनि ट्राई गर्नु होला।
टाउकोमा तेल पनि लगाऊँ भनेर आएको हो। नानी सुतिरहेको छ, छिट्टो छिटो लगाइदिनु।
पहिले तेल लाउने कि यो लाउनु?
पहिले यो लगाएर बस्छु।
ल यो लगाऊ। हामी चाहिँ पुरानो फोटोहरू पनि अझै पनि छ है, हामी चाहिँ सम्हालेर राखेको छौँ, चिन्नु त हुँदैन तपाईँहरूले र पनि।
साबुन
म चाहिँ पहिले पहिले चाहिँ पुरा उयो के अरे निमको पत्ता उसिनेर खान्थेँ कि पिउँथेँ पुरा उयो थियो नि त मेरो त्यतिखेर, के पोतो भन्छ नि होइन, पोतो थियो।
राम्रो अरे त।
के के चाहिँ गरेन होला आम्माम,
दबाई त खाएन होला पोतो, ए दबाई त गरेन होला।
दबाई चाहिँ खाइनँ मैले, त्यो ट्युबहरू लाउँथेँ होइन के केहरू, स्किन चाहिँ एकदम रातो भएर पत्ला भएर आउने। अनि जब म दिल्ली गएँ त्यतिखेर चाहिँ निम पत्ताको पुरा यस्तो पेड थियो नि त, अन्त उसिनेर राख्थेँ, बिहान बिहान खाली पेटमा पिउँथेँ।
तितो हुन्छ है।
आदत भइसकेको थियो नि। अलिक बाक्लै लगाउनु यस्तो यस्तो।
है सावन हो, सानोको सावन, यो सबै यतैको गाउँकोहरू हो। ए दाजुभाइ, ए दिदीभाइ सावन र बिसी दुईजना एउटै स्कुल पढ्दाको अरे हो। हाम्रो मम्मी हेर्नु न पहिलेको, ए मम्मी चाहिँ यस्तो हुनुहुन्थ्यो। यहाँ मम्मी साडी मात्रै लाउनुहुन्थ्यो अरे मम्मीले चाहिँ हो। ए बिसीको साथीहरू। ए दादा हाम्रो त सुनिल दादा यहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो। आन्टीकोमा चाहिँ पुरा पुरानो फोटोहरू रहेछ क्या। यहाँ चाहिँ सावन बिसी, सावनै ठुलो देख्दो रहेछ यसमा चाहिँ अग्लो। यहाँ पनि सावन र बिसी सानोको। यो पनि यो बिसी हो, यो चाहिँ सावन हो। यो हाम्रो बाबा हेर्नु न पल्टनमा आउँदा यस्तो थियो अरे हो। यहाँ हाम्रो बाबा, यो चाहिँ पिकनिक गएको अरे हो। बिन्द्रा आन्टी, मम्मी, सुनिल दादा। अब दुईजनामा चाहिँ सावन र बिसी कुन चाहिँ हो त्यो चाहिँ म कन्फ्युज भएँ। सावन होला ऊ बिसी होला कि ऊ बिसी ऊ सावन, खै म पनि छुट्याउनै सकिनँ, एउटै देखिरहेको छु दुईजनालाई। यो अस्ति नै फोनमा देखाएको थिएँ नि अब पहिलेको प्रिभियस भिडियोमा, बर्थडे सावन र बिसीको बर्थडे फर्स्ट त होइन, खै कुन चाहिँ बर्थडेमा चाहिँ यस्तो बनाइदिनु भएको थियो अरे। सुनिल दादा आर्मी स्कुल पढ्दाको थुप्रो छ यहाँ स्कुलहरूको हो। ए सावन बिसी, यो चाहिँ सावनको साथी किरण हो। अन्त यहाँ स्कुलको गाइस, अब चाहिँ म घर जाँदैछु एकछिनको लागि हो, किनकि मेरो भदैनीको बर्थडे छ नि त आज। बर्थडे चाहिँ मनाउँदैन र पनि यसो गएर भेटौँ भनेर नि भेटिरहन्छु हो। अब यसको ठिक 12 दिन बाद चाहिँ मेरो छोरीको बर्थडे आउँदैछ हो। अन्त 12 दिन ठुलो हो नि त उसको नाना हो। अन्त नानीलाई पनि भेटाइदिउँ, म पनि भेट्छु भनेर चाहिँ जाँदैछु बर्थडेको दिन। त्यही भएर म चाहिँ रेडी सेडी भइसकेको छु, नानी पनि रेडी भएर मम्मीले डुलाउनु लानुभएको छ हो। अब चाहिँ जान्छु, त्यही भएर भेट्छु तपाईँहरूलाई। ल अब हामी चाहिँ हिँडेको, मम्मी आउनुहुन्छ, मम्मी पनि बजार जानुहुन्छ अहिले हो। ओ कुदाएन भनेर बाई गर्दा छोरी।
हतार परिसक्यो नातिनीलाई चाहिँ।
हामीलाई चाहिँ अङ्कलले पुऱ्याउनु आउनुभएको थियो, अङ्कल चाहिँ जानुभयो अब हो। हामी चाहिँ आइपुग्यो घर। आमा चाहिँ सुतिरहनु भएको रहेछ हो। म चाहिँ एकछिन जान्छु भाउजूकोमा, अनि यो गिफ्ट नानीलाई हो खोलिदिनु। कसको नाम लेखिदिनु भयो? सोनु तामाङ लेखिदिनु भएछ। बिल पनि दिनुपर्छ भोलि, साट्नु ओर्नुहुन्छ है। खै हेरौँ न। ए बुद्ध भगवान्को बनाइदिनु भएको रहेछ हो, आमाले बनाएर ल्याइदिनु भएको हो कि। मलाई चाहिँ यो दिने इच्छा थियो, त्यही भएर चाहिँ आएको। बर्थडे त मनाउँदैन है। आमाले चाहिँ के दिने अरे?
म काठ।
काठ?
काठ।
ए न कार दिनुहुन्छ अरे मामले।
यो बाठी नातिनी नानी
मेरो पनि बर्थडे आयो त भनिदेऊ न नानी। माम मेरो बर्थडे आयो भनिदेऊ।
औँठी औँठी हेरिदिएको थियो।
चाँदीको?
चाँदीको।
ए सुनको कति पर्छ अरे?
अनि बाईमा त महँगो पर्दो रहेछ। औँठी यहाँ यत्रो नाप्नुपर्छ त यो औँठी त अनि।
अँ साइज।
औँठी ठिक्क हुन्छ त लाउनु नि।
यो कता कता हिँड्दा खोइ ढक्ने।
बाठीलाई यहाँ औँठी यहाँ यसो गरेर ठिस गरेर लगाइदिनुपर्छ यहाँ। है खै ठिस गरेर लगाइदिनु।
खुसी भएको त्यहाँ जानुलाई। ऊ बाबु न रिसाउँछ। ओ रिसायो, रिसाएको न हेर्नु, छोड्नु भन्यो, ऊ बोक्नु भन्दैछ अब। हामी चाहिँ त्यहाँबाट हिँडेको अब एकछिन। नानी हामी चाहिँ स्कुटी बिग्रियो हो, स्कुटी बिग्रेर यहाँ यसरी अब
याहु मेरो कालीको
ब्याट्री गएछ यहाँ चाहिँ।
यो लाइट खुल्लै राख्यो भने त्यस्तै हुन्छ हौ मेरो यो के अरे उयो।
किन अन राखेको त?
त्यस्तै हुन्छ जहिले पनि।
अनमा राख्नु हुँदैन नि त्यो।
अघि अनि बिर्सेर अनै रहेछ नि त, चाबी त्यहीँ छोडेर हिँड्दैछ। आमै पानी छ हेर मासु। साला हरामी।
ललिपप खोलेछ पनि।
त्यही त ललिपप पनि खोलेछ यी।
मैली भए नानालाई नभेटी मैली भइसक्यो।
यो केटी त
ओ हामी चाहिँ अब हिँड्दै जानु पर्दैछ प्रियङ्काको घर हो।
यो बडीको घर
हामी यहाँ पानी पऱ्यो त
ला
अब भिज्छु हामी चाहिँ। आफै निकालेर पनि खाइसक्यौँ।
निकालेर पनि लु हेर
कभर त प्ल्याट्टै यहाँ राख्दो रहेछ।
यहाँ राखेको कभर त त्यो बाटी सुँगुर देखाइदेऊ न, सुँगुरले कस्तो गर्छ मेमेलाई देखाइदेऊ न छिटो देखाइदेऊ न, सुँगुरले कस्तो गर्छ, घ घ गर्ने कसो।
कस्तो छ
सबैकोमा 200 रुपियाँ किलो छ, यहाँ 500 रुपियाँ किलो अरे जोजोकोमा।
सबमा चाहिँ 500 छ, 350, 400 छ। म चाहिँ 200 रुपियाँमा एकदम होलसेल रेटमा दिँदैछु।
फेरि हेर्दै मजाको रहेछ नि त यो।
मैले 1 किलो लिएँ,
क्वालिटी हेर्नु, यो फेरि एकदम रातो वाला छ।
फ्रेस फ्रेस छ।
मैले 1 किलो लिएँ।
1 किलो यहाँ।
1 किलो लिएको छु आज। जोजो कोपाको लगेकोले अलिक तागत बल आउँछ कि कतै मेरो बिमारी पनि जाती हुन्छ कि। कसैको त फेरि सन्चोकले जाती पो हुन्छ।
हुन्छ।
है? है, ग्रह मिल्यो भने होइन?
ग्रह मिल्यो भने।
ऊ सक्यो कि।
जोजो र मेरो मिल्छ नि त ग्रह। ल गयो जोजो।
अन्त नि म चाहिँ अब घर आएँ कि, मेन त्यो चाँदीको चेनै बिर्सेछु हो। अनि त्यो ल्याउन आइरहेको छु। अब त्यो लिएर चाहिँ म जान्छु। आमा चाहिँ गइसक्नु भयो नानी भेट्नु। फुन्चे के गरेको? लिएर जान्छु अब म। ट्याक्सी गयो अनुप दादाहरूको त्यहीँ गएको।
ल्या, देखा।
ह्याप्पी बर्थडे। ल ल।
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 ह्याप्पी बर्थडे मेरो नातिनीलाई।
गिफ्ट ल तिमीलाई।
आमा हो, आङीले के ल्याइदियो?
बिचरा अस्तिदेखि दिन्छ नभएर यहाँ बल्ल।
आमा वाउ।
फुकिदिएको छु मैले। यो पुछेर मात्र लाउनुपर्छ नि त।
छोरी चाहिँ हेर न, छोरी चाहिँ हेर न त्यहाँ।
आहा, भन्दैन।
वाउ।
बुद्ध भगवान्।
वाउ, thank you आङी भन्नु पर्दैन। छे खोइ आङीलाई अनि अब गर्छ त छे।
मामले त के
छोड्दैन न, थापा न थापा गर्छ।
छे गरिदिनुहोस्।
छे ऊ।
खै म लगाइदिन्छु। म त म त साइकल कमाइदिन्छु।
के ल्याउनु पर्छ? खै ह्याप्पी बर्थडे भन्नु मामले चाहिँ।
Birthday to you. मेरो नातिनीलाई।
डल्लुले हेर्दैछ है।
10 रुपियाँ दिने।
डबल टेबल कहाँ दिन्छु त नि?
हेर त डबल। ओ ओ ओ, अर्को पनि ऊ, ल ल ल, चिप्ला लाउँदैछ, चिप्ला लाउँदैछ, चिप्ला।
अहिले दिन्छु।
पपी गरिदियो, पपी गरिदियो, पपी गरिदियो।
पपी गर्न नानी, पपी गर्दैन। यहाँ पपी।
हप्पा गरिदियो अरे हौ छिटो। प गरिदियो अरे हप्पा।
हौ, छिटो। ए, म त बोल्दिनँ, जा त्यसो भने।
फोनमा छ भनेर थाहा छ नि। ए, 10 रुपियाँ हालिदियो मामले।
बापले 10 रुपियाँ मात्रै दिएको छ है बाबु। ए बाबु, ए छाङ्गु।
छाङ्मु ऊ। आएको थियो। नानी, उयो ललिपप खिलाइदियो।
उयो हेर न।
ओइ, दिदी बहिनी हेर त।
यहाँ लाउँदैछ हेर।
नानी, ललिपप खिलाइदेऊ।
ललिपप खिलाइदेऊ न त, ललिपप।
हेर न पुगो।
के गरेको?
एउटाले चाहिँ के गरेको?
आफै लाउँदैछ।
ऐ छुच्ची, यो त माको छुच्ची छ हौ।
नगर न नानी, नानालाई आइया हुन्छ त। आज बर्थडे हो नानाको, पिट्नु हुँदैन।
छुच्ची बुढी अरे।
यो त सेम छोतेन रहेछ हौ यो त।
दुईजनालाई राख्यो भने चाहिँ है। नगर न।
हेर्दैछ त्यसले।
ऊ त फेरि केही नगरेको होइन न।
यो त सेम निम्जिन हौ।
हेर त यसलाई कुर्सानी।
के हौ?
ला नाना फिलिली। अँ लु।
नाना गयो।
नगर जोजोले हामीलाई।
बाठी।
खेल्ला खेल गर्दैछ हेर।
ल ल ल, छाङ्मु आऊ आऊ, छाङ्मु आऊ, काम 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 काम, छिटो छिटो छिटो। को फर्स्ट, को फर्स्ट? ला उही फर्स्ट भयो त। ला ला, आऊ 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 छिटो। को आउने, को आउने? ला छाङ्मु आयो, हाँसेको हेर्नु न। छाङ्मु आयो, छाङ्मु आयो है। ऊ पनि पो कुद्नु थाल्यो त।
छाङ्मु कुदेको देखेर नि।
घकले कस्तो गर्छ त्यो ललिपपको डन्ठा देखेर पो त हो।
काला।
ऊ अर्कोले गर्दैछ।
छाङ्मु, सङ पार्देऊ, सङ पार्देऊ।
आमै।
सङ पार्देऊ न नानी, सङ पार्देऊ न। ल देऊ न।
उम्।
लुछी। लुछी हाल्छ नि मान्छे। मान्छे के।
यसरी यसरी जुडुवा भएको भए।
हिँड्ने बेलामा त वाक्कै पार्छ रहेछ नि अब। छामु बाई।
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 उसले पनि त्यस्तै गर्दो रहेछ।
गरिदेऊ गरिदेऊ न।
आमा आमा, लापा गर्दै पहिला नाना लापा, नाना लापा।
ला मुखै पो
कस्तो माया हौ।
हाँसेको हेर्नु न।
ल।
गर्दै छाङ्मु गर्दै।
गरिदेऊ, फ्लाइङ किस गरिदेऊ, फ्लाइङ किस गरिदेऊ न।
दाँत चाहिँ दुईजनाको मुनि दुइटा दुइटा।
खायो, चाप्यो, सक्यो।
लु। ल बडी जान्छु ल।
लु जाउँ। ल बडी गएको।
बाई बाई गरिदेऊ। पैसामा मक्ख छ।
ल गएँ दिदी म पनि। हाम्रो टाइल्स दोकान, मूल घर, हाम्रो मूल घर।
ल अब चाहिँ हामी गएको, आमा ऊ पर। लु बाई गर्दैन। अब चाहिँ हिँडेको ढिलो भयो हो, ढिलो भन्दा पनि टोटोमा चाहिँ। लु बाई, लु छोरी बाई। सो गाइस, म चाहिँ घर आइपुगेँ हो। मम्मीले चाहिँ सौदा थाल्नु त।
मरौमा गएर अन्त सिधै सौदा गरेर आएको नि।
सौदा लिएर आउनुभएको हो।
सौदा थुपारेर चारो पानी गर्दा
यति बेला भयो, ए साँझ भइहाल्यो। अघि उज्यालोमै आएको नि है।
उज्यालोमै।
उज्यालोमा पनि 6 चाहिँ बजेको थियो होला। अब यहाँ चिकन ल्याएको छ हो, चिकन बनाउने। यो थुपार चाहिँ थन्काउने हो यहाँ। हजुर।
250 रुपियाँ पावा, 1000 रुपियाँ किलो।
टिम्बुर चाहिँ 1000 रुपियाँ किलो छ अरे, तर कतिवटा नाम हुँदो रहेछ नि त है टिम्बुरको पनि।
टिम्बुर चाहिँ 250 रुपियाँ पावा, 1000 रुपियाँ किलो।
हाम्रो चाहिँ टिम्बुर यहाँ यति छ हो। यी अस्ति बाबाले ल्याउनु भएको थियो, चाहिँ नुन हालेर भिजाएको राखेको नि त, अनि यसरी पानी निस्क्यो। हजुर, अनि आमालाई पनि अलिकति पठाइदिनु भयो मम्मीले अघि हो। आमाले मन पराउँछ नि टिम्बुर पुरा। ठुलो कोसेली लगिदिएको है।
खानासाना खाएर पनि अब चाहिँ ढल्केको हो। नानीलाई सुताइ पनि सकेँ, अब म पनि सुत्छु। भिडियो मन पऱ्यो भने do like, comment, share and subscribe. Bye bye.